निन्द्रा लागेको छ, सुतिहाल्छु है।
पख न, त्यति माथिबाट लडेको जिउ दुख्या होला। म तेल लाएर मालिस गरिदिन्छु, चोलो सोलो खोल त।
लौ न, वसन्त भेनालाई म ऋतु होइन भन्ने नै थाहा छैन। तेल लाउनलाई चोलो खोल भन्छन्। अब के गर्ने होला?
ऋतु, लुगा खोल न, के तेल सेलायो?
आज मलाई एकदमै थकाइ लागेको छ, म सुत्छु नि है।
त्यही त, तिमी लुगा खोलेर आनन्दले सुत, म मजाले मालिस गरिदिन्छु के। ठोकेको ठाउँ मालिस गर भने राम्रो पनि त हुन्छ नि। अनि किन लजाएको? खोल ल, खोल खोल न।
मेरो जिउतिर ठोकेको छैन, मलाई के पनि भएको छैन, तेल सेल लाउनु पर्दैन।
अब के भयो ऋतु तिमीलाई? यसरी त रिसाउँदैन थियौ त।
मलाई कहीँ पनि ठोकिया छैन कि, मलाई एकदम ठिक छ।
अनि रिसाएको चाहिँ किन? कि लाज लाग्यो?
छैन।
अनि चोलो खोल्न किन नदिएको त?
मलाई तेल लाउन मन छैन नि त।
मलाई मन छ नि त। तताएर ल्याएको तेल फिर्ता चाहिँ म लान्न हेर। म त जसरी हुन्छ लगाइदिने हो। अहिले मलाई तेल लाउन दिनौ भने राति तिमी निदाको मौका छोपेर भए पनि लगाइदिन्छु म त।
तपाईँ किन यस्तो जिद्दी भएको के बिहान?
बे? के बे?
एकचोटि भनेको लाग्दैन भनेको।
लाग्दैन। तिम्रो मायाले त मलाई बच्चा जस्तै बनायो। घरिघरि म ज्ञानी हुन्छु, घरिघरि जिद्दी। आजभोलि म जे जस्तो छु नि त्यो तिम्रै मायाको कारणले हो।
मैले आँखा देख्दिनँ भन्ने थाहा हुँदा हुँदै किन यति धेरै माया गर्नुहुन्छ?
जब पहिलोपल्ट मैले तिमीलाई देखेँ, मेरा पाइला अडिए, आँखाहरूले तिमीलाई हेरिरहे, मनको धड्कन बढ्यो। यस्तो लाग्यो मैले मेरो जिन्दगी भेटेँ। जब कोही भित्रै मनदेखि मनपर्छ नि, उसको हेराइ मनपर्छ, उसको हिँडाइ मनपर्छ, बोली मनपर्छ, ऊ रिसाउँदा पनि मनपर्छ। मलाई पनि तिम्रो सबै कुरा मन पर्यो।
आज मन परेको कुरा भोलि मन नपर्न सक्छ। हजुरको जिन्दगीमा पछि मभन्दा राम्री मान्छे आयो भने के गर्नुहुन्छ?
तिमी जत्तिको राम्रो मान्छे मेरो जिन्दगीमा नआएको थियो, नआउँछ। तिमी मेरो पहिलो मात्रै होइन, अन्तिम प्रेम पनि हौ। मेरो मनमा बसेर जिन्दगीभरि मेरो छेउमा उभिने हक तिमीलाई मात्रै छ।
ऋतु, त धेरै भाग्यमानी रहेछस्। यत्तिको माया गर्ने मान्छे भयो भने जिन्दगी फुल जस्तै सुन्दर हुन्छ। तैँले श्रीमान मात्रै होइन, श्रीमान सँगसँगै असल जीवनसाथी भेटेकी छस्।
ऋतु, गफै गफमा तेल सेलायो के?
वसन्त, कहिलेकाहीँ त मैले भनेको नि मान्नु न। भर्खर लडेको ज्यान मालिस गर्दा झन् दुख्छ के, पछि मालिस गर्दा हुँदैन?
तिम्रो जिद्दीको अगाडि मेरो केही पनि लाग्दैन।
अब सुतौँ?
सुत, अलि भित्रतिर सुत। छेउमा त मलाई पनि सुत्ने ठाउँ चाहियो नि।
वसन्त, हजुर त अन्त्य गरेर सुत्नु न।
अन्तै? म चाहिँ किन अन्तै सुत्ने? यहीँ सुत्ने हो नि।
राति हजुर ओर्किँदा फर्किँदा मेरो लडेको ठाउँमा लाग्यो भने त दुख्छ नि त मलाई।
म ओर्किने फर्किने केही पनि गर्दिनँ। छेउमा यता फर्केर सुते पछाडि बिहान यता फर्केको फर्कै उठ्छु।
अह, मलाई गाह्रो हुन्छ कि तपाईँ उतै गएर सुत्नु।
उता गएर त सुत्दिनँ। यदि उता गएरै सुत्नु पर्यो भने एउटा शर्तमा चाहिँ गएर सुत्छु। कि त सँगै सुत्न देऊ, कि त चुप्पा देऊ। वसन्त, म त लडेर मेरो ओठ ठोकिएको छ, चुप्पा गर्दा दुख्छ भन्ने चाहिँ होइन नि। ल भन, सँगै सुत्न दिन्छौ कि चुप्पा दिन्छौ?
म त कुनै पनि दिन्न।
म पनि छोड्दिनँ, आज त यहीँ सुत्ने हो।
होइन होइन होइन, म चुप्पै दिन्छु।
ल।
ल भान्जी, यो कोठा तपाईँको लागि सजिलो होला भनेर एटेच बाथरुम भएको कोठामा राखेको। राति केही साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु होला। थाक्नु भयो होला, अहिले आराम गर्नु है। ल।
बिहे गरेदेखि हामी सँगै थियौँ। आज वसन्तबाट छुट्टिएर मामा घर आउँदा मुटु छुटे जस्तै भएको छ। मलाई यसरी मामा घर पठाउँदा सरसल्लाह त परको कुरा, एक वचन सोध्नु पनि भएन। जाने बेलामा राम्रोसँग जाऊ पनि भन्नु भएन। वसन्तले किन त्यस्तो गर्नुभयो होला? सुत्नु भयो कि सुत्नु भएन होला? मेरो चिन्ताले के निद्रा लाग्थ्यो? हस्पिटलबाट मैले ऋतुको लुगा लाएर आएको बाबा र मलाई मात्रै थाहा छ। ऋतुसँग हामीले सल्लाह पनि गरेनौँ। पछि थाहा पाएपछि नराम्रो भन्ने पो हो कि। अहिले के गर्दैछ होला ऋतु? सुती कि सुतिन होला?
ओइ, तेरी आमा काली खोइ? घरमा त ढोका लागेको छ त।
आमा बजारतिर गएका छिन्। किन चाहियो र?
तेरी आमालाई भन्ने कुरा हो, तँलाई भनेर चाहिँ के गर्नु नि?
मान्छे ठुली बढी भए पनि यसको मुख चाहिँ कहिले ठुलाबडा भएन।
मामाले टोयलेट त यतै छ भन्नुहुन्थ्यो, खै त भेट्दै भेट्दिनँ त, कस्तो होला।
उता पुलिसले चाहिँ 4 लाख रुपियाँ चोर्ने चोर खोजिरहेको होला, यता 4 लाख रुपियाँ चाहिँ मेरो साथमा छ। अब यसो गर्नु पर्यो, यो पैसालाई के गर्ने त भन्दाखेरि लसुन र प्याज आलुको बिचमा झोलामा हालेर गुइठे बाटा पठाइदिनु पर्यो।
लौ न, त्यसरी गमक्क परेर बस्नलाई त्यो सोफा हो त। ए मान्छे, के गरे त्यो? बस्नलाई त मेरा घरमा कस्ता कस्ता महँगा महँगा ब्रान्डेड कलकत्ते पन्जाबी सोफाहरू छन्, कस्ता कस्ता कुर्सीहरू छन्, खाटै बस्दा पनि भयो। होइन, तिमी यहाँ यसरी चाहिँ किन बसेकी भन त?
यहाँ मैले टोयलेटै भेटिनँ।
हे भगवान्, टोइलेट आएर बसेर टोइलेट खोजेको? तिमी जहाँ बसिरहेको थियौ नि त्यही नै टोइलेट हो क्या? हो, त्यो बिर्को खोल्नु न, बिर्को खोल्नु। खुट्टा माथि राखेर टुसुक्क बस्नु होला नि, थचक्क बस्ने खुट्टा झारेर।
रित्तो डोको बोकेर किन यहाँ डिलमा बसिरहेको? घाँस जानु पर्दैन? जा घाँस काट्न।
म घाँस काट्न आएकै होइन, म त यहाँ बाँदर हेर्न आएको।
बाँदर हेर्न रे? अनि त बाँदरले नै बाँदर चाहिँ कति बेलासम्म हेरेर बस्छस्?
धेरै होइन, अब 2 घन्टा जति बाँदर हेर्छु अनि त्यतै घर जान्छु भात खान। यो डोको चाहिँ मैले अहिले घर जाँदाखेरि एक भारी जति मकै लिएर जानुपर्ने छ, त्यही भएर लिएर आएको।
ओहो, 2 घन्टासम्म त यहाँ के गरेर बस्नु? बरु यसो गर्नु पर्यो, गुइठेको घरसम्म भारी बोकेर लिएर जाने भरिया खोजेर आउनु पर्यो। तबसम्म त यो केटा पनि घर गइसक्छ, अनि आएर म आफ्नो पैसा निकालेर लिएर जान्छु।
खै अब यी दिदी कहाँ हिँडेको थिइन् कुनी, बिच बाटोबाटै फर्किन्।
ए के गरे भान्जी, फ्रिजै लडाउला जस्तो गर्नुहुन्छ त तपाईँ त, चिप्लिनु भयो कि क्या हो? हुन त गाउँघरमा ढुङ्गा माटोमा हिँड्या बानी, अब यहाँ 4 इन्चको बनारसी मार्बलमा टेक्दा त चिप्लिहालिन्छ नि। होइन, आँखा त हेरेर हिँड्न पर्छ नि, आँखा चाहिँ कहाँ हाल्नुभयो?
मैले आँखा
ओ नो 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 नो, साँच्ची त भान्जीले त आँखै पो देख्नुहुन्न क्यारे नि। अब आउ जाउ गरिरहे पो थाहा हुन्छ। साँच्ची घुर्मले घुर्मले देख्नुहुन्छ कि फिटिक्कै देख्नुहुन्न भान्जीले?
देख्दै देख्दिनँ नि माइजू।
अब भान्जीका 9वटा मामाहरूका 9वटी माइजू, तीमध्येका सबभन्दा राम्री म। अब आफ्नो तारिफ आफैले गरे जस्तो यति राम्री माइजूलाई बिचारी भान्जीले देख्नै पाउनु भएन, हेर त दुःखको कुरो। अनि अहिलेसम्म आँखा उपचार गरेको छैन? मेरो मतलब हस्पिटलतिर यसो चेक जाँच गर्न गएको छैन भान्जी?
छैन माइजू।
हुन त चेक जाँच गर्न पनि फ्रीमा गरिदिँदैन, पैसो लागिहाल्छ। अब भान्जीहरूलाई गाउँघरतिर खाना लाउनै दुःख होला, पैसो कहाँबाट ल्याउनु? ए यो चाहिँ मेरो दाईको छोरो, उस्तै पऱ्यो भने यसको एक महिनाको खर्च नै 50-55 हजार निस्किन्छ। त्यति पैसाले त भान्जीहरूको उस्तै परे एक वर्षै टर्छ होला, होइन भान्जी?
ए फुपाजु भेट्न भनेर जानुभएको थियो नि, उसैलाई हो?
हो त, भेट्न जान्छु भनेर गएका मान्छे नै लिएर आएछन्।
लुवाइ खुवाइ हेर्दा त्यस्तै लाग्यो, फेरि सिन्दुर पनि लाग्छ छैन। बिहा भएको हो र फुपू?
बिहा भएको होइन, पहिला गएकी हुन् क्या। अनि पहिला गएको मान्छेले कहाँ सिन्दुर पोते झपक्कै लाएर हिँड्छ त, हामी जस्तो संस्कारी हुनु पर्यो नि।
यति सानैमा?
सानी सानी भए पहिला जान्छन् कहाँ, हाम्रो यहाँ सहरमा जस्तो हो त। गाउँ गएर त 14 वर्षमा पहिला गएर 15 वर्षमा बच्चै पाइसक्छन्। अझ हाम्री भान्जीले त ढिला गरे कि।
ए भर्खरको केटी बिहा गर्न त गाउँतिर पो जानुपर्ने छैन फुपू?
बस्नु बस्नु, म चिया पकाउँछु।
कुन्तको आँखा नदेख्ने, झन् डिलबाट लडेपछि त यसलाई काण्ड पुग्यो। होइन, कति बेलासम्म सुत्छेस् है? यसो सकिया काम बेलैमा उठेर सघाइदिए त हुन्थ्यो नि। आँखा देख्दिन भनेको छ, सुतेको छ, खाएको छ, कहीँ नभए कि।
ए मैले तेरो काम पो गरिदिनु पर्ने। फक।
अय्या, मेरो कपाल कसले तान्यो? अय्या, अय्या, मरे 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 मरे। अय्या, ल
बिहानै भाले बाँच्नुपर्ने ठाउँमा त पोथी किन बाँच्दैछस्?
अय्या मरे नि बुढो, यहाँ आउनु न छिटो, मेरो कपाल कसले तान्यो भित्रबाट? अय्या मरे नि, कसले तान्यो यो कपाल? अया छोडिदे मेरो कपाल। अया
ए छट छट छट
अय्या तपाईँले पनि कुट्यो।
चुप! आफ्नै कपाल ढोकामा चेपेर तँलाई कहाँ चाहिँ जानु हतार भयो? चुल्ठो भित्र मान्छे बाहिर।
मैले होइन, बुहारीले हो, बुहारीले।
बुहारीले? खै बुहारी, भर्खर हस्पिटलमा डिस्चार्ज भएर आएको बुहारीले तेरो कपाल भुत्लाउँछ? त्यसले आँखा देख्दिनँ भनेर चेपाते भन्छस्, हँ?
मैले कपाल च्यापेकै होइन,
अहिले नच्यापे कि तेरो भूत आएर च्याप्यो?
मैले कपाल च्यापेकै होइन बुढा। त्यो पनि मलाई बिहान बिहानै कहाँ जानु छ र ढोका लाउनु?
बुहारी अहिलेसम्म सुतिरहेको होला, उठेकी छैन होला, आरोप लाउँछस्।
बुहारी अघि नै उठिसकी।
ए यहाँ आइज। ऊ त्यहाँ हेर, बुहारी सुतेकी हो कि उठेकी हो? काम नपाएर बिहान बिहानै जात्रा देखाउँछ।
होइन, यो त यहाँ पो सुतिरहेकी छे। मेरो कपाल चाहिँ कसले तानो? यो त हस्पिटलबाट आएदेखि त विचित्रै हुन थाल्यो। मरी भन्थे कि आत्मा फर्केर आयो।
पहिला पहिला तिमीहरूको आवाज सुनेर ऋतु डराउँथे, अब ऋतुलाई देखेर तिमीहरू डराउँछौ। ऋतु देवी हो, ऊ शान्त छे, म काली हुँ, अलि अशान्त छु।
होइन, घरमा मान्छे आइसकेपछि किन आउनुभएको, के कति कामले आउनुभएको भनेर सोध्नु पर्दैन?
पानी लिन धारामा गएको गाग्रीलाई किन आइस भनेर सोध्नै पर्दैन नि, गाग्री आफै गरिहाल्छ नि। अब बिना काममा त आउनु भएन होला।
तँसँग एउटा सानो काम थियो, तेरो फुर्सद छ कि छैन कुनी?
भन्नुहोस् न कस्तो काम हो?
हेर्न, मेरो पोइ गुइठे अस्ति नै रिसाएर गएको, अहिलेसम्म फर्केर आएन भने। म आलु प्याज अनि लसुन हालिदिन्छु, तँ मेरो घरसम्म पुर्याइदिन है।
घरमा भदा छ त, बसन्तलाई पठाए भइगयो नि।
ए तैँले मेरो भदालाई मैले भरिया बनाएर पठाउँछु जस्तो लाग्यो? हँ, मेरो भदाको इज्जत छैन?
अनि म चाहिँ जान्छु। तिम्रो भदाको जति इज्जत नभए पनि मेरो पनि त अलिअलि त होला नि इज्जत।
अर्का घर भत्तो लाएर बस्नेले इज्जतको कुरा गर्छ। होइन, एक दुई वर्ष अगाडिसम्म त भारी बोकेर हिँड्थ्यौ त तिमीहरूका आमा छोरा, अहिले चाहिँ के भयो? पुइसरी आयो तिमीहरूलाई।
हिजोको दिन हामी अभावमा बाँच्यौँ, भारी बोक्यौँ, बनीबुथो गऱ्यौँ, हातमा दियो हातमा खायौँ, पातमा दिए पातमा खायौँ। अनि हिजोको दिनमा भारी बोक्यौँ भन्दैमा हामीले के जिन्दगीभर भारी नै बोक्नुपर्ने हो? हिजोको दिनमा हामी गरिब थियौँ, धनी नहुनु, सधैँभरि गरिबै भएर बस्नुपर्ने होइन? कहिले परिवर्तन हुन्छ तपाईँहरू जस्ताको सोच?
थुक्क नालीको किरा, तँ जस्तोले मसँग सोचको कुरा गर्छस्?
के रे मलाई नालीको किरा भन्छस्?
बल भरियो त्यो ढुङ्गा फ्याल।
म नालीको किरा हो? म नालीको किरा हो? के बोलेको तपाईँको बहिनीले? बोल्न पायो भन्दैमा हेपेर बोल्ने? सम्झाउनुहोस् तपाईँको बहिनीलाई। उसले जे जे भने त्यो त मान्यो भने चाहिँ म सही, मानेन भने चाहिँ म नालीको किरा।
अझ ठुलो स्वर गर्छस्? हामीले खाएर उब्रेको अन्न ला भन्दा हात थापेर खाने त मगन्तेले यति ठुलो स्वर गर्ने? हँ? अहिले त जहाँ उभिरहेछस् नि, हो यो जमिन पनि हाम्रो हाम्रो, अनि त जुन घरमा बसिरहेछस् नि यो घर पनि हाम्रो। के छ तेरो, के छ तैँले यसरी ठुलो कुरा गर्ने?
तपाईँकी बहिनीले यहाँ आएर तमासा देखाएको म हेर्न सक्दिनँ। कि तपाईँकी बहिनीलाई ठेगान लाउनुहोस् कि हामीलाई ठेगान लाउनुहोस्। तपाईँले आमालाई के भन्नुभएको थियो? के भन्नुभएको थियो थाहा छ नि होइन?
ए मिरा, तँ के खोज्न आएको? घर जा, घर जा।
कस्ता कस्ता हराए झुसिल किरा कराए। यस्ता त अब हिजोका फुल आजका चल्लाले हल्ला गर्दैमा म डराउँछु, म डराउँछु। त नालीको किरा नै हो।
अब आइन्दा मलाई नालीको किरा भनेको सुने मात्रै भने नि जिब्रो सिब्रो काटिदिन्छु।
गर्छस् मेरा जिब्रो। दाइ के हो पारा? यस्ता नाथेले तिम्री बहिनीले जिब्रो काटिदिन्छु भन्दाखेरि पनि चुप्प लाएर हेरेर बस्ने, सुनेर बस्ने। बुढेसकालमा पैसा आएर नाक कान सबै बन्द भयो। ठुक्क नालीको किरा।
शिशिर, त्यो मान्छे नै त्यस्तै छ। त्यसको मुख ठिक नभएर घर गरी खान नसकेर त्यो माइत आएर बसेको छ। हेर, वसन्तको दिदी तेरो पनि त दिदी हो।
त्योसँग न्यु खोज्नको लागि म तपाईँको घरमा गएको हो? म तपाईँको घरमा गएको हो? त्यो आफै म काम गरिरहेको ठाउँमा आएर न्यु खोज्छ त म के गरौँ?
तँलाई मुखले मात्र होइन, मनदेखि नै छोरा मान्छु र अझै एउटा वचन दिन्छु, यो घर त र तेरो आमाको भयो, यसमा तिमीहरूको हक लाग्छ। वसन्त, यदि मलाई तलमाथि केही भइहाल्यो भने यो घर यिनीहरूको नाममा पास गरिदिनु।
कहिले? कहिले पास गरिदिनुहुन्छ भन्नुहोस् न, कहिले पास गरिदिनुहुन्छ? अबला नारीलाई लान्छु नभन्नु रे, दुखीलाई दिन्छु नभन्नु रे, आश गर्छन् आश। सक्नुहुन्छ भने पास गरेर दिनुहोस्, यदि सक्नुहुन्न र मन छैन भने दिन्न भन्नुहोस्, जान्छौँ हामी।
बुवा, के गर्नु लाग्नु भएको यहाँ? त्यत्रो 4-4 लाख रुपियाँ पैसा हराएको छ, चौकीमा जानु पर्दैन बुझ्न?
जानुपर्छ। म जान लागेको थिएँ, तँलाई नै खोज्दै थिएँ। ल आइज।
यसले मलाई अघि भूत लाएकै हो, फेरि मलाई भूत लाकी भए त्यति छिटो कोठामा गएर कसरी सुती? यो त अन्धी हो कि आँखा देख्न थाली? एकचोटि विचार चाहिँ नगरी भएन।
बुहारी,
हजुर।
भित्र चिया खान आऊ।
हस् हुन्छ।
कालै रन्किने गरी हान्छ के रे। अब त म यो ढोका बुढो र छोरो नआउन्जेरी झ्यान जाला खोल्दिनँ।
बुहारी पनि कसैको छोरी हो, त्यही भएर बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्न पर्छ भन्ने नभएसम्म तेरो गालाले दुःख पाइरहन्छ।
यही बाटोबाट आएर ऊ यहाँ तल पुग्दाखेरि चोरी भयो।
ल ल हजुरहरू ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्, मान्छे पत्ता लाग्छ।
ल हस् साहब, जसरी भए पनि त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो है।
ए हस् हुन्छ, हाम्रो तर्फबाट सक्दो गर्छ सर।
अहिले लाग्यो।
ए सुमन भाइ हौ, तल आऊ त।
यति भएपछि आफ्नो हाजा टर्यो। कत्रो न मामा घर टन्न मेजबानी खाउँला भनेर आएकी थियो होला। मैले अब पकाएँ पो। अलि सधैँ भइदियो भए नि त यसो कामसाम गर्छ ठिकै छ नि त भन्नुहुन्थ्यो। उसैलाई स्याहार्न पर्ने जति चाहिँ कोठा सफा गर भनेको थियो, गरेँ कि गरेन। त्यसपछि अनि लुगा धुन लाउँछु। भान्जी,
हजुर।
यो कोठा नि मिलाइसक्नुभयो?
अँ।
अब के गर्नुहुन्छ त? यतिकै बसिराख्दाखेरि पनि मनमा कुरा खेल्छ, खाएको पनि पच्दैन, के गरौँ कसो गरौँ हुन्छ। अब के गर्ने होला त? भित्र गएर आरामले टिभी हेरेर बस्नु नि त भान्जी, भनौँ भने पनि साउनमा आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने जस्तो अब भान्जीले सबै कालो देख्नुहुन्छ। मोबाइल सोबाइल चलाएर बस्ने कुरो पनि आएन। के गर्ने होला त? भान्जी, अब यसो ज्यानलाई एक्सर्साइज पनि हुन्छ, अलिकति लुगा छ धुनुहुन्छ त?
हुन्छ।
आमै कति जाति नि मेरो भान्जी। ल आउनुहोस् आउनुहोस् त, आइहाल्नुहोस्। अलिकति छ, धेरै छैन। ल आउनुहोस् यता यता यता, अलिकति उक्लिनु त। ल यहाँ छ लुगा, खासै धेरै छैन। खासमा म आफैले धुन ठिक परेको थिएँ कि भान्जी, फेरि तपाईँको आमाले भनेको ठ्याक्कै सम्झेँ। ए हाम्री छोरीले लुगा त यति चम्काएर धुन्छे भनेर गुणगान गाएर जात्रा, त्यही भएर यसो हेरौँ त भनेर पनि। अनि ज्वाइँ चाहिँ के गर्नुहुन्छ भान्जी?
घरमै बस्नुहुन्छ।
भान्जीले आँखा देख्नुहुन्न, ज्वाइँ चाहिँ फोटो हेर्दा राम्रै लाग्यो मलाई। भान्जीलाई जीवनसाथी भन्दा पनि घरमा काम गर्ने मान्छे हुन्छ भनेर लुवाए जस्तो लाग्यो है मलाई चाहिँ। नत्र यति मान्छे थाहा हुँदा हुँदै त्यति राम्रो मान्छेले किन भगाएर लान्थ्यो?
तिमी त मेरो रानी हो, सधैँभरि मेरो मनमा बसेर राज गर्नु। तिमीले घरको काम केही गर्नु पर्दैन, सबै म गर्छु। तिमी त श्रृङ्गारिएर रानी बनेर मेरो छेउमा बसेर हाँसिदिए मात्रै पनि पुग्छ मलाई।
भान्जी उङ्नु भयो कि क्या हो?
छैन।
जे होस् भान्जीले आज भाँडा चाहिँ टिलिक्कै टल्काएर साह्रै सफा सफा माझ्नु भएको छ। ठिक छ।
के गरेकी तैँले? के गरेकी? आफू चाहिँ रमिता हेरेर त्यो बिचरी भान्जीलाई लुगा धुनलाई छैन?
मैले लुगा धुन लगाएको हो त? म आफै धुन ठिक्क परिरहेको थिएँ नि, भान्जी आफैले माइजूलाई के को दुःख, म आफै सफासँग धुन्छु माइजू भनेर पछि परेन्, अनि ल होला त नि भनेर छोडिदिएको नि।
लुगा त भान्जीले छुन दिएनन् छोडिस्, अनि ती जुठा भाँडा किन माझिनस्?
आज मेरो व्रत हो, व्रत आए दिन जुठो भाँडा छुने गरेको छैन, त्यही भएर नमाजेको।
बिहे गरेर ल्याएको यत्रो वर्ष भयो, तिजमा बाहेक तैँले व्रत बसेको मलाई थाहा छैन। आजबाट फेरि के को व्रत सुरु भयो तेरो?
ए, बिहे गरेर ल्याएको यत्रो वर्ष भयो, यत्रो वर्ष भने कति वर्ष भयो याद छ? अहिलेसम्म मेरो कोख भर्न सकेको छैन, उसैको ठुलो कुरा।
तेरो कोख मैले गर्दा नभरिएको हो?
भरिएको भए त घरमा दुई चारवटा भान्टाङ भुन्टुङ हुन्थ्यो होला नि त। बिउ नै गतिलो नभएपछि बिरुवा कहाँबाट उम्रिनु? अनि त्यो आँखै नदेख्ने भान्जीलाई चाहिँ किन घर लिएर आएको? हुन त म नोकर्नी छँदैछु, स्याहारिहाल्छ भनेर लिएर आयो होला होइन?
ठिक्क तेरो बुद्धि, त्यही भएर तैँ सन्तान सुख नपाकी। भान्जा भान्जी भनेको त खोपीका देउता हुन्।
यी खोपीका देउता।
हे भगवान, आजभोलि यो बुहारी भनाउँदै हस्पिटलबाट आएदेखि त मलाई डर मात्रै लाग्छ। पहिला पहिला गाली गर्दा, धार्ने हात लाउँदा, जे गर्दा पनि काम हराउँदै पनि असामा भनेर मान्थे। अहिले त यसो धार्ने हात लाउन खोज्यो कि झ्याप्प हात समाएर पड्याङ्क पड्याङ्क गाला फुट्ने गरी हान्छ। होइन, यो भूत हो कि मान्छे हो? मलाई कहीँ गए पनि नछोड्ने भई म त यो घरमा एक्लै त बस्दै बस्दिनँ।
आमा, के भो? किन हतारिएर कुद्नु भएको?
के भो? के भो? के भो? केही पनि भएको छैन।
अनि कहाँ हिँड्नु भएको तपाईँ?
कहीँ पनि होइन बुहारी। तिमी त्यहाँ गएर भाँडा माझ्दै गर, म एकैछिन गाउँतिर गएर आउँछु है।
आमा, मलाई भाँडा माझ भन्नुभएको हो?
होइन,
अनि कसले माझ्छ त?
मैले।
त्यसो भए आउनु न त।
कहाँ जानुभएको थियो तपाईँ?
के रुन्चे स्वर बनाएर आएको? त्यही पैसा खोजीमा चौकी गएको थिएँ, त्यत्रो पैसा भेट्ने हो कि नभेट्ने हो खोजिरहेको छु भन्छ।
अनि मलाई मात्रै किन घरमा छोडेर जानुभएको त? भने भए म पनि जान्थेँ नि त।
होइन के भएको छ तँलाई? अनि तँ मात्रै घरमा एक्लै थिइस्, बुहारी पनि त थिए त। अनि घरको सबैजना गएर पैसा भेटिने हो? ए वसन्त, तिमीहरू बुढाबुढी चाहिँ कता?
एकछिन ऋतुलाई त्यहाँ डाँडामा लगाएर हावा खुवाउँ कि भनेर।
लैजा बाबु, लैजा लैजा। त जता जता जान्छस् बुहारीलाई पनि त्यतै त्यतै लैजा। बिचरी बुहारीलाई यहाँ घरमा बस्दा दिक्क लाग्यो होला, लैजा त्यतै लिएर जा।
ओइ मेरा खोइ त।
मसँग यस्तो झिना मसिना कुरा नगर न। लो भन, तँलाई 4000 कमाउनलाई कति दिन लाग्छ?
कति दिन लाग्नु र दिदी? त्यही 4 दिन त हो नि।
ल ठ्याक्कै 3 दिन बचत भयो तेरो। तैँले एक दिनमै नि 4-4 हजार रुपियाँ कमाउँछस्। तर तैँले चाहिँ मैले भनेको काम गरिदिनु पर्यो।
काम के हो र दिदी?
काम एकदम सजिलो छ हेर भाइ, थोरै लसुन, थोरै प्याज, थोरै आलु मेरो घरसम्म लैदिए, म तँलाई फुत्तै 4000 रुपियाँ दिइदिन्छु।
लु झोला अहिले तयार पारिदिनुहोस्, अहिले लगिदिन्छु।
यसो गर भाइ, तँ माथि चौतारामा गएर बस्दै गर, तँलाई म झोला त्यहीँ ल्याइदिन्छु।
ल त्यसो भए झोला माथि पुर्याउँदै गर्नुहोस्, म घर गएर लुगा फेरेर आउँछु है त।
ल ल ल। भनेपछि भरिया पनि रेडी भयो। अब त्यो पोको सँगसँगै एउटा चिठी पनि लेखेर पठाइदिन्छु, अनि गुइठेलाई त्यो पैसा ब्याङ्कमा लगेर राखिदेऊ भनिदिन्छु। कति सजिलै घरमा पैसा पुग्ने भयो। साथी भाउजूलाई लसुन प्याज ठिक पार्दै गर्नु भनेर खबर छोडिदिन्छु, म चाहिँ अनि पैसा लिन जानु पर्यो।
ऋतु, तिमीलाई मैले दिएको अहिलेसम्मकै सबैभन्दा महँगो उपहार के हो?
लौ न, वसन्त भेनालाई म ऋतु होइन भन्ने नै थाहा छैन।
बिर्स्यौ तिमीले? शङ्कै लाग्यो है। यस्तै ताल हो भने कुन दिन तिमीले मलाई पनि बिर्सिन्छौ।
मैले मेरो जीवनमा पाएको सबैभन्दा ठुलो उपहार नै हजुर हो। हजुरको माया हो, साथ हो। बरु मैले सास फेर्न बिर्स्युला, तर हजुरलाई त बिर्सिन सक्दिनँ, कसम।
हाय हाय, भन्नेले त चन्द्रमा जस्तो राम्रो, फुल जस्तो सुन्दर अनि जुन जस्तो चम्किलो अरू केही पनि हुन्न भन्छन्। तर म भन्छु, मेरी माया जस्तो राम्रो यो संसारमा अरू केही पनि छैन, कोही पनि छैन।
हजुरको नजरमा सधैँ यस्तै राम्री बनेर बस्न पाऊँ, त्योभन्दा अरू केही पनि चाहिँदैन मलाई।
तिमी भुलक्कडले त मैले दिएको उपहार नै बिर्सिछौ। हुन त हराइहाल्यौ, के सम्झिन्थ्यौ? तिमीलाई मैले दिएको सबैभन्दा महँगो उपहार तिलहरी होइन? खै न अहिले तिलहरी छ न पोते, गला रित्तै छ। विवाहित मान्छेलाई गला रित्तै राखेको राम्रो देखिँदैन। मैले तिलहरी त सकिनँ, तिम्रो लागि पोते उपहार ल्याइदिएको छु, ल्याइदिन्छु है।
ओहो, वसन्त बेनाको हातबाट पोते लाउने अधिकार त ऋतुलाई मात्रै छ, मलाई होइन। मैले कुनै पनि हालतमा यो पोते लाउनु हुँदैन।
लाउ त।
म आफै लाउँछु।
कस्तो लिपस्टिकहरू आफै लाउन, पोते त श्रीमानले लगाइदिने हो नि। खै आऊ। खै त। आहा, कस्तो राम्रो देखि।
होइन के राम्रो त के हो वसन्त?
ए ऋतुलाई गलामा पोते लगाइदिएको, हेर्न कस्तो राम्रो देखियो।
ऋतु मान्छे नै राम्री, उसलाई केही नलाए पनि राम्रै देखिन्छ। त्यो माथि गरगहना लाएपछि त कुरै नगरौँ। त साह्रै भाग्यमानी यार, त्यत्तिको राम्री मान्छे तेरो भाग्यमा लेखा रहेछ।
उहाँभन्दा भाग्यमानी त म हो नि। म जस्तै मान्छेले उहाँ जस्तो श्रीमान पाउनु मेरो सौभाग्यको कुरा हो।
सुनिस् सुनिस् नि, यस्तै तारिफ सुन्ने भए बिहा गर।
भयो, तारिफै सुन्न मात्र त के बिहा गर्ने। एकछिन यता आइज न, तँसँग काम छ।
तँ एकछिन यहाँ बस्दै गर, म ऋतुलाई घरसम्म पुर्याएर आउँछु नि त।
तपाईँ त मेरो साहस बन्नुपर्छ, कमजोरी होइन नि। अलिकति टाइम लाग्ला, बिस्तारै बिस्तारै म गइहाल्छु नि, तपाईँ जानु त।
ज्ञानी मान्छे, राम्रोसँग जाऊ ल।
अच्छा, म किन डराएर होला, यसले आँखा त देख्दिनँ। धन्न भगवान्, मेरो पैसा चाहिँ सकुशल राखिदिनु भएछ। अब यति पैसा गुइठेसम्म पुर्याउनु पाएदेखि मलाई आनन्द हुन्थ्यो। मेरो दाइ हेर्न, मैले आफैले आफ्नो कपाल भुतालेर रुवाबासी गर्दाखेरि पनि विश्वास गर्नुभयो। झन् त्यो भाउजूको त के कुरा गर्नु, कति सोझी कति लाटी, यति सुईको समेत थाहा पाउनु भएन। नाम मिरा बुद्धि हिरा।